आबद्ध छु। यो आजको आयोजनाको लागि मिडिया फाउन्डेसन, रजनीशजी र टिमलाई धेरै धेरै धन्यवाद। वास्तवमा युवा साथीहरूसँग आफ्ना विचारहरू साझा गर्न म असाध्यै उत्साहित हुन्छु, किनकि म आफू पनि युवा हुँ भन्ने मलाई भ्रम पनि छ। र यहाँ साथीहरू जो आउनुभयो एउटा उत्साहका साथ, र अहिले पनि म आफै पनि अभ्यासमा भएको र अझै पनि आफ्नो संस्थालाई स्थापित गर्न सङ्घर्षरत रहेको कारणले यहाँहरूलाई त्यो विषयमा प्रवचन दिने भन्दा पनि अहिलेसम्म हामीले के कस्तो योजनाका साथ काम गरिरहेका छौँ त्यो विषयमा आफ्ना आइडियाहरू सेयर गर्ने र पछि यहाँका केही सुझावहरू पनि सुन्ने मेरो अभिलाषा छ। अब पहिलो विषय म सुरु गर्न चाहन्छु कि पत्रकारिता भनेको हामीले निष्पक्ष पत्रकारिता भनेर जुन हामीले युनिभर्सिटीमा पढ्यौँ, त्यही लेखेर पास गऱ्यौँ। तर अभ्यासमा म के भन्छु भने यहाँहरूलाई पत्रकारिता भनेको निष्पक्ष हुँदैन। म सुरुवात त्यहाँबाट गर्न चाहन्छु। पत्रकारिता निष्पक्ष हुँदैन। पत्रकारिता भनेको पक्षधरिता नै हो। पक्षधरता नै किन हो भने तपाईँ उदाहरणको लागि लिनुहोस् कि हामीले रिपोर्टिङ गऱ्यौँ, अहिले सबै मिडियाले एकदमै उत्साहका साथ रिपोर्टिङ गरिरहनु भएको छ गोकर्णको सार्वजनिक जग्गाको विवादको विषयमा। त्यो जग्गाको विषयमा हामीले समाचार लेख्दा सरकारले बिना प्रतिस्पर्धा एउटा कम्पनीलाई फाइदा पुग्ने गरी 25 वर्षको लागि सार्वजनिक जग्गा लिजमा दियो भनेर पनि समाचार लेख्ने, तर त्यसले पर्यटनमा पनि टेवा पुग्छ भनेर पनि लेख्ने कुरा हुँदैन। त्यसले पर्यटनमा टेवा पुग्ने कुरा दोस्रो कुरा हो। त्यो प्रतिस्पर्धा गरेर सरकारले त्योभन्दा थोरै अथवा धेरै रकम लिएर लिजमा दिनु पर्थ्यो, किन भन्दा यो विधिको कुरा हुन्थ्यो। मोहम्मद आफ्ताब आलमको विषय छ, त्यहाँ युवाहरूलाई बम विस्फोटमा घाइते भएका युवाहरूलाई जबरजस्ती लगेर इँटा भट्टामा हालेर मारियो। त्यसरी इँटा भट्टामा जिउँदै हाल्नु चाहिँ गलत हो, तर ती युवाहरू पनि त्यहाँ नजानु पर्ने हो, युवाहरूको पनि गल्ती छ भनेर लेख्न सकिँदैन। अथवा निर्मला पन्तको बलात्कार तथा हत्याको विषयमा उनीमाथि बलात्कार हुनु अथवा हत्या हुनु नराम्रो भयो, तर उनी पनि एक्लै एक्लै साइकलमा हिँड्न नहुने थियो भनेर लेख्न मिल्दैन। त्यस कारणले पत्रकारिता भनेको एउटा पक्षधरता नै हो। पक्षधरता के मानेमा हो भने जो अन्यायमा परेको छ, जो माथि दमन भएको छ र जो माथि शोषण भएको छ त्यसको पक्षमा, जहाँ विधि मिचिएको छ त्यसको विपक्षमा हामी उभिने हो। त्यस कारणले पत्रकारिता निष्पक्ष हुन्छ भन्ने भ्रम हामीले राख्नु हुँदैन। त्यो एउटा विश्वास हो, तर त्यो अहिले के हो भन्दाखेरि हामीले गरिरहेको अभ्यास त्यो भ्रम हो। राजकमल झा हुनुहुन्छ, the Indian एक्सप्रेसका सम्पादक हुनुहुन्छ। उहाँले आफ्नो पत्रिकाको वार्षिक उत्सवको अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई इन्डियन एक्सप्रेसको कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोलाउनु भएको थियो 4 वर्ष अगाडि। रामलाल गोयनकाले जसले इन्डियन एक्सप्रेस स्थापना गर्नुभयो उहाँको नाममा भारतमा प्रतिष्ठित पुरस्कार छ, रामलाल गोयनका एक्सलेन्स अवार्ड भन्ने, जर्नलिजम अवार्डमा। त्यो पुरस्कार वितरण गर्न आउनुभएको प्रधानमन्त्रीले the Indian एक्सप्रेसको पत्रकारितालाई असाध्यै प्रशंसा गर्नुभयो र जब भोट अफ थ्याङ्क्सको पालो आयो, राजकमल झा उठेर भन्नुभयो, प्रधानमन्त्रीज्यू तपाईँ आइदिनु भयो, बोल्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद, तर यहाँले जे बोल्नुभयो त्यसले हामीलाई नर्भस बनाएको छ, यहाँले हाम्रो तारिफ गर्नुभयो त्यसले हामी स्तब्ध भएका छौँ, किनकि रामलाल गोयनका यस्तो संस्थापक हो जसले आफ्नो रिपोर्टरलाई स्याक गर्नुभएको थियो, किनकि एकजना मुख्यमन्त्रीले तपाईँको आपके पत्रकार त बहुत अच्छा कर रहे हैं, आपका रिपोर्टर त बहुत अच्छा रिपोर्टिङ कर रहे हैं भनेर एकजना मुख्यमन्त्रीले तारिफ गरेको अर्को दिन रामलाल गोयनकाले एकजना पत्रकारलाई, त्यो नाम लिएका पत्रकारलाई स्याक गर्नुभएको थियो कि हाम्रो पनि भोलि त्यही दिन त आउने होइन, तपाईँले धेरै तारिफ गर्नुभयो, हामी नर्भस छौँ भनेर राजकमल झाले भन्नुभयो, the Indian एक्सप्रेसको सम्पादक। त्यो भनेको के हो भने सत्ताले जहिले पनि पत्रिकाको तारिफ गर्छ तब त्यो पत्रकारिता रहन्न। अहिले हामीले भनिरहेका कुरा के हो भने सत्ता भनेको केपी ओली मात्रै, केपी ओलीको विरोध गर्नु मात्रै होइन। सत्ता भनेको केपी ओली मात्र होइन, सत्ता भनेको शक्ति हो। शक्ति कसको हातमा छ? केपी ओली अहिले यतिलाई गोकर्णको जग्गा बिना प्रतिस्पर्धा दिने प्रधानमन्त्री केपी ओली मात्र सत्ता होइन, रोस्टमबाट ओर्लिएर बलात्कार गर्ने कृष्णबहादुर महरा पनि सत्ता हो। जिउँदै आफ्नो आफ्नो प्रचारमा आएका मान्छेहरू आफ्नो आफ्नो लागि बुथ कब्जा गर्न जम्मा गरेका भिडमा बम विस्फोट भइसकेपछि जिउँदै इँटा भट्टामा हाल्ने मोहम्मद आफ्ताब आलम पनि सत्ता हो। र तपाईँ हामीले अस्ति भर्खर मात्रै भिडियो देख्यौँ, बैतडीमा जबरजस्ती बाटो खन्दा जनताले विरोध गर्दा गर्दै त्यो मान्छेमाथि डोजर चलाउने त्यहाँको वडा अध्यक्ष पनि सत्ता हो, त्यहाँको ठेकेदार पनि सत्ता हो। र कति मात्रै भने हामीले बिचबिचमा धेरै रिपोर्टिङहरू गरेका छौँ, सबै हामीले मिलेर गरेका छौँ, तपाईँहरू हामी सबै मिलेर, कि बोक्सीको आरोपमा महिलाहरूमाथि दमन गर्ने गाउँका धामीहरू पनि सत्ता हुन्, त्यो झाँक्रीहरू पनि सत्ता हुन्। सत्ता भनेको कुनै कुनै एउटा निश्चित व्यक्ति मात्र होइन, निश्चित आइडिया मात्र होइन। सत्ता भनेको जसले आफ्नो भन्दा अरूको अस्तित्व स्वीकार गर्दैन, अरू पनि छन् समाजमा एक्जिस्टेन्सको अरूको अस्तित्वलाई स्वीकार गर्दैन, त्यो सत्ता हो। त्यस विरुद्ध प्रश्न गर्नु, त्यस विरुद्ध खबरदारी गर्नु हाम्रो पहिलो कर्तव्य हो। त्यस कारणले हामी के भन्छौँ भन्दाखेरि अहिले सरकारमा भएको हुनाले कुनै पनि पत्रिकाले, कुनै पनि अनलाइनले अथवा टेलिभिजनले अथवा रेडियोले रिपोर्टिङ गर्दा यो सरकारको विरोधमा यो फलानु मिडिया किन लागेको छ भनेर प्रश्न गरिन्छ। तर हाम्रो यो निरन्तर धर्म हो। समाचार हामीले लेख्छौँ र नयाँ पत्रिकाले अलिकति फरक मान्यता स्थापित गरेको छ भन्ने यहाँहरूको जुन बुझाइ छ त्यसलाई म सम्मान गर्दै के भन्न चाहन्छु भने पत्रकारिता तपाईँ हामी कसैको लागि पनि त्यो एउटा पेसा मात्र होइन। अब त्यो पेसा मात्र होइन, त्यो आन्दोलन हो। वास्तवमा जहाँ जहाँ राज्यको स्रोत, व्यक्तिको सम्मान लुटिन्छ त्यस विरुद्ध आवाज उठाउनु त्यो चाहिँ आन्दोलन हो। त्यो समाचार लेख्ने, बिहान उठ्ने, दिउँसो रिपोर्टिङमा जाने, बेलुकी समाचार फाइल गर्ने, बिहान बाइलाइन पढेर दङ्ग पर्ने, यो मात्र होइन पेसा। हामी विभिन्न कारणले यो पेसामा आयौँ। कोही पत्रकारिता गर्छु भनेर आयौँ, कोही राजनीतिबाट आयौँ होला, कोही गैर सरकारी संस्थाबाट आयो होला, कोही विद्यार्थी आन्दोलनबाट आयो होला। तर हाम्रो समग्र एउटा हाम्रो मकसद के हो भन्दाखेरि जहाँ शोषण हुन्छ त्यो सार्वजनिक स्रोतको होस् अथवा व्यक्तिको सम्मानको, त्यस विरुद्ध आवाज उठाउने हो। र हामीले सामान्य रिपोर्टिङ गरेर मात्र हाम्रो धर्म पुरा हुँदैन। हाम्रो लागि पत्रकारिता एउटा आन्दोलनै हो। त्यसले परिवर्तन ल्याउँछ भन्ने हाम्रो विश्वास हुन्छ। कति परिवर्तन ल्याउँछ त्यो फरक कुरा हो। तर हाम्रो उद्देश्य के हुनपर्छ भने हामीले लेख्ने कुरा एउटा प्रोटेस्ट हो, जहाँ गलत भएको छ त्यस विरुद्ध हाम्रो आवाज हो। अहिले हामीले देखिरहेका छौँ सामाजिक सञ्जालले गर्दाखेरि प्रशस्त मात्रामा समाजमा प्रश्नहरू उठेका छन्। तर ती प्रश्नहरूको विषयमा मलाई के लाग्छ भने हाम्रो समाजले र हाम्रो पत्रकारिताले पनि धेरै हदसम्म, हामी आफैले पनि धेरै हदसम्म प्रश्न सोध्नुको सट्टा कोलाहल पनि मचाएका छौँ। म तपाईँहरूलाई प्रश्न भन्न चाहन्छु, कोलाहल र आवाजमा फरक छ, नोइज र भोइसमा फरक छ। हामी नोइज सिर्जना गर्ने होइन, भोइस सिर्जना गर्नुपर्छ, प्रष्ट रूपमा सुनिने गरी। त्यस कारणले पत्रकारिताको पक्षधरता हुन्छ भनेको कारण के हो भने त्यो भोइस सुनिनुपर्छ, त्यो आवाज प्रष्ट सुनिनुपर्छ र त्यसले मात्र इम्प्याक्ट पार्न सक्छ। र हामीले लेखेका समाचारले समाजमा त्यसको प्रभाव पर्नुपर्छ। किन भन्दा समाचार लेख्यौँ, हामीले समाचार फाइल गऱ्यौँ र समाचार छापियो, हाम्रो काम सकिएन। त्यसले समाजमा, समाजको कम्तीमा सत्ताले तुरुन्त त्यसलाई निर्णय करेक्सन गरेन भने पनि समाजको मान्यता परिवर्तन भयो कि भएन, समाजले देखेको यो सत्य कुरा त यो रहेछ भनेर समाजको एउटा माइन्डसेटमा परिवर्तन गर्न सकियो कि सकिएन, अथवा त्यसमा दखल गर्न सकियो कि सकिएन भन्ने कुरा हाम्रो उद्देश्य हुनुपर्छ। हामीले सामान्यतया अहिले हेर्छौँ कि मान्छेहरू राजनीति पनि गरिरहेका मान्छेहरू पनि के गरिरहेका हुन्छन् भन्दाखेरि समर्थकलाई पनि विरोधी बनाइरहेका हुन्छन्, विरोधीलाई पनि आन्दोलनकारी बनाइरहेका हुन्छन्, होइन राजनीतिमा। तर पत्रकारितामा के हुन्छ भन्दाखेरि फरक विचारलाई पनि सम्मान गर्नुपर्छ, फरक विचारलाई सम्मान गर्ने हो, तर त्यसको प्रतिष्ठालाई विचार गर्ने हो र आफ्नो पक्ष राख्ने हो, आफ्नो पक्ष डटेर राख्ने हो। र अब मलाई के लाग्छ भन्दाखेरि हामीले आवाज र यो नोइज र भोइसमा फरक गर्नुपर्ने कारण के छ भन्दाखेरि अहिले माथिदेखि तलसम्म एक किसिमको मौनता छ वास्तवमा।
एक किसिमको मौनता छ। एलिजाबेथ न्युम्यान भन्ने एकजना पोलिटिकल साइन्टिस्ट हुनुहुन्थ्यो जर्मनीमा। उहाँले दोस्रो विश्वयुद्धको बेलामा हिटलरको तानाशाही चलिरहेको बेलामा त्यस विरुद्ध जनता किन बोलिरहेका छैनन् कि अल्पमतमाथि ठुलो दमन हुँदाखेरि बहुमत किन बोलिरहेको छैन भनेर उहाँले एउटा थ्योरी सिर्जना गर्नुभएको थियो, theory of spiral of silence. Theory of spiral of silence, त्यो मौनताको जुन चेन हुन्छ त्यो चेनको विषयमा उहाँले एउटा सिद्धान्त प्रतिपादन गर्नुभएको थियो। त्यो हाम्रो अहिले हाम्रो समाजमा र हाम्रो दुनियाँमा अहिले वर्तमान अवस्थामा छ कि हामीले प्रश्न गर्ने भनेको अहिले कुनै पनि व्यापारीको विषयमा हामीले समाचार लेखौँ, कुनै पनि मिडियाले समाचार लेख्यो कि पत्रकारले समाचार लेखिसकेपछि सोसाइटीले के भन्छ, सोसाइटीले के भन्छ भन्दाखेरि लेनदेन मिलेन छ, हिजोसम्म त त्यो समाचार थिएन, आज त्यो समाचार कसरी छापियो, अथवा अर्को पत्रिकाले किन लेखेको छैन, यो पत्रिकाको मात्र स्वार्थ के छ, अथवा समाचार दुई दिन तिन दिन लेख्यो लगातार किन लेखिरहेको छ, अथवा लेख्न छोड्यो भने सेटलमेन्ट भइसकेछ क्या भन्ने छ। समाजमा किन त्यो जागरणको कमी छ, समाजमा पत्रकारिताप्रति त्यो उत्सुकता, त्यो विश्वास कमी छ। त्यसमा हामी चिन्तित हुनुपर्ने विषय किन छ भने हामीले लेखेको समाचारले इम्प्याक्ट पार्नुभन्दा पनि नोइज सिर्जना गरेको छ र त्यसमा मान्छेहरूका आफ्ना आफ्ना त्यो एउटा षड्यन्त्रको सिद्धान्तहरू फैलिरहेका छन्। त्यसकारणले समाचारले आफूलाई, पत्रकारले आफूलाई विश्वसनीय बनाउन पनि मेहनत गर्नुपर्ने अवस्था छ। र अहिले हामीले देखेका छौँ गाउँ गाउँमा गत निर्वाचनमा वडा अध्यक्ष, नगरपालिकाको अध्यक्ष अथवा गाउँपालिकाको अध्यक्षको टिकट कसरी बाँडियो भने उम्मेदवारहरू धेरै थिए, पार्टीले उम्मेदवारहरूलाई व्यवस्थापन गर्नुपर्ने थियो, त्यसकारणले एकजनालाई वडा अध्यक्षको टिकट दिने, अर्कोलाई ल हामीले चुनाव जित्छौँ तिमीले डोजर किनौला, डोजरको ठेक्का तिमीले पाउनेछौ भनेर टिकट बाँडिएको छ। नगरपालिकामा त्यसै गरिएको छ, सडकको ठेक्का तिमीलाई दिउँला भनेर टिकट र डोजरलाई साटिएको छ, डोजर किन्ने टेन्डर, डोजर किन्ने ठेक्का र टिकट वडा अध्यक्षको टिकट साटिएको छ। त्यो विषयमा हामीले समाचार लेख्न सकेका छैनौँ, त्यो विषयमा हामीले रिपोर्टिङ सिर्जना गर्न सकेका छैनौँ। जुम्लामा बसेको रिपोर्टरलाई अथवा ताप्लेजुङमा बसेको रिपोर्टरलाई हामीले दोष दिएर हुँदैन। त्यसको लागि मिडियाको व्यवस्थापनले, त्यसको संस्थापनले कति र त्यसको एडिटोरियल लिडरसिपले, त्यो सम्पादकीय नेतृत्वले कति वातावरण बनाउन सकेको छ भन्ने विषय अवश्य पनि प्रश्नको घेरामा छ। हामीले पर्याप्त मात्रामा तालिमहरू सिर्जना गर्न सकेका छैनौँ। आज पत्रकारिताका लागि तालिम सिर्जना गर्ने भनेको जिम्मा खोज पत्रकारिता केन्द्र अथवा मिडिया फाउन्डेसन उहाँहरूलाई मात्रै जिम्मा छ। उहाँहरूले गर्नुभएको छ असाध्यै, त्यसको हामीले प्रशंसा जति गरे पनि कम हुन्छ। तर यो यस्ता तालिमहरू कान्तिपुर दैनिकले, नयाँ पत्रिका दैनिकले, नागरिकले अथवा रेडियोले, टेलिभिजनले गर्न नसक्ने त होइन। ती सघन तालिमहरू हामीले सिर्जना गर्न सकेका छैनौँ। पत्रकारहरूलाई प्रोत्साहित गर्न हामीले सकेका छैनौँ, आर्थिक रूपमा स्वावलम्बी बनाउन सकेका छैनौँ। त्यसका तर पनि हामीले हाम्रा पत्रकारहरूले असाध्यै ठुलो मेहनतका साथ काम गरिरहनु भएको छ। त्यसले गर्दा के हो भने स्थानीय रिपोर्टिङहरू बलियो रूपमा आउन सकेका छैनन्। त्यसतर्फ हामीले एउटा हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने आवश्यकता छ। किन पनि यो आवश्यकता छ भने अहिले हामीले जे जति अवस्थामा अहिले जुन फिल्ड रिपोर्टिङ भनेर केही अभ्यासहरू गरिरहेका छौँ त्यसबाट असाध्यै राम्रो रिजल्टहरू आइरहेको छ। म सर्लाहीका साथीहरूलाई, त्यहाँका पत्रकारलाई दोष दिन चाहन्न, तर श्याम परदेशी त्यहीँ थिए, वर्षौँदेखि जनतालाई शोषण गरिरहेका थिए। चक्रवर्ती ब्याज, मिटर ब्याज मात्र नभएर 2 लाख रुपियाँ ऋण लिएकोमा 1 करोडसम्मको तमसुक बनाइरहेका थिए, तर त्यहाँ रिपोर्टिङ भइरहेको थिएन। भएको थियो भने त्यो असाध्यै निम्सरो थियो। 12 वर्षदेखि हामीले आफै पनि समीक्षा गर्नुपर्छ। 12 वर्षदेखि आफ्ताब आलममाथि कारवाही भएको थिएन। पटक पटक 6 पटक सर्वोच्च अदालतले त्यहाँको फैसला कार्यान्वयन इकाइले पत्र लेख्दा पनि त्यो विषयमा रिपोर्टिङ भएको थिएन। त्यसको जिम्मा हामीले लिनै पर्छ। हामीले केपी ओली अथवा प्रचण्ड अथवा शेरबहादुर देउवामाथि प्रश्न गरेर मात्र उम्किने अवस्था छैन। हाम्रो नेतृत्वले, हाम्रो साथीहरूले र हाम्रो मिडियाले त्यस विषयमा के गर्यो भन्ने विषय अवश्य पनि त्यो सोध्नुपर्ने र आत्मसमीक्षा गर्नुपर्ने विषय छ। र दोस्रो कुरा के छ भने त्यसको लागि अहिले अभ्यास गर्नुपर्ने के छ भने तपाईँ हामी जहाँ जहाँ छौँ त्यहाँबाट एउटा पहल गर्नुपर्ने के छ भने एक्सचेन्ज अफ लोकेसन। हामीले लोकेसनहरू पनि परिवर्तन गर्नुपर्छ कि सर्लाहीमा बसेका साथीहरूले त्यो रिपोर्टिङ किन गर्नु भएन भने त्यहाँ श्याम परदेशी एक्लो मान्छे होइन, सयौँ यस्ता सुदखोर छन् जसले हजारौँ मान्छेलाई यसरी शोषण गरिरहेका छन् र त्यो हरेक दिन चिया पसलमा कुरा हुन्छ, त्यो समाचार बन्दैन। किन भन्दाखेरि त्यो आम कुरा हो। कुनै कुरा अनौठो होइन भने समाचार त होइन, कुनै कुरा अनौठो होइन भने समाचार होइन। त्यही सिद्धान्तका आधारमा त्यहाँ समाचार बनिरहेका छन्। त्यस कारणले हाम्रा साथीहरू काठमाडौँबाट अथवा पोखराबाट सर्लाही पुग्नुभयो भने त्यो समाचार बन्छ, सर्लाहीको मान्छे बैतडी पुग्नुभयो अथवा काठमाडौँ आउनुभयो भने त्यो उहाँले समाचार बन्छ। त्यस कारणले यी समाचारहरू बनाउनको लागि हामीले एक्सचेन्ज अफ लोकेसनलाई पनि हाम्रो आफ्नो तपाईँहरू जुन जुन संस्थामा हुनुहुन्छ तपाईँहरूले पहल गर्नुपर्ने के छ भने हाम्रो लोकेसन परिवर्तन गर, हामीले रिपोर्टिङ गर्ने ठाउँहरू परिवर्तन गर भनेर तपाईँहरूले आफ्नो हाकिमहरूलाई भन्नुपर्ने र हाकिमहरूले पनि सोच्नुपर्ने बेला आएको छ। र अब हाम्रो मिडियाको असाध्यै ठुलो दबावमा किन छ भने इन्डियन मिडियाले गर्दा पनि हाम्रो मिडिया असाध्यै ठुलो दबावमा छ। मलाई लाग्छ कि नेपालमा नेपाली टेलिभिजनभन्दा भारतीय टेलिभिजन धेरै हेरिन्छ भन्ने कुरामा कुनै शङ्का छैन। भारतीय टेलिभिजन जसलाई उनीहरूले आफै सर्कस भन्छन् त्यो हेर्न हामी अभिशप्त छौँ। किन? त्यसमा पहिलो कुरा त्यसमा के फरक छ भने the Indian express पढ्ने नेपाली कति होलान्? 1% पनि छैन। टाइम्स अफ इन्डिया पढ्ने मान्छे पनि 1% पनि छैन। टाइम म्यागजिन पढ्ने मान्छे पनि 1% पनि छैनन्। न्युयोर्क टाइम्सको कुरै छोड्नुहोस्। त्यो कारणले विदेशी पत्रिकाहरू नेपालमा हाम्रो एप्रोचमा छैनन्। भारतीय मिडिया, भारतीय प्रिन्ट मिडिया नेपाली हाम्रो एप्रोचमा छैन। त्यस कारणले नयाँ पत्रिकाले अलिकति राम्रो गर्दाखेरि खत्रै गर्यो कि क्या हो भन्ने जस्तो लाग्छ। किन भन्दा त्यो सँगसँगै इन्डियन एक्सप्रेस र नयाँ पत्रिका सँगै राखेर हेर्ने सुविधा पाठकलाई छैन। तर आज तक र सगरमाथा टिभी हेर्ने त छुट छ। मासतिर रिमोटबाट मासतिर हेऱ्यो आज तक देखिन्छ, तलतिर हेऱ्यो सगरमाथा टिभी देखिन्छ। अनि पाठकलाई अथवा दर्शकलाई त्यो सुविधा छ र त्यो दाज्ने सुविधा छ। त्यसले गर्दाखेरि हाम्रो टेलिभिजनका साथीहरूमाथि अन्याय भएको छ वास्तवमा। उतापट्टि पाकिस्तानमाथि बम रिपोर्टरले नै हान्छ कि जस्तो गरिसक्यो। यतापट्टि समाचार मैले टेलिभिजनहरूको हेर्दाखेरि हामी बिना तालिमका, बिना कमजोर प्रविधिका साथीहरूले रिपोर्टिङ गरिरहनु भएको छ। डेस्कमा त्यही समस्या छ। त्यसले गर्दाखेरि हाम्रो टेलिभिजन कमजोर देखिएको र एउटा वृद्धि नहुँदै, विकास नहुँदै एउटा हाइबरनेसनमा गएको अवस्थामा छ टेलिभिजन। त्यसले उचित विकास गर्न किन पाएन भने एउटा इन्डियन टेलिभिजनको प्रभावले पनि हो भन्ने लाग्छ। त्यो सत्य पनि हो। इन्डियन टेलिभिजनको प्रभाव के छ? रिपोर्टिङमा स्टुडियोमा बसेर इन्डिया र पाकिस्तान, इन्डिया कब बम कब विस्फोट करेगा पाकिस्तान के ऊपर, कब हमला करेगा भनेर रिपोर्टरले भनिराखेका छ। हिन्दू र मुस्लिमहरू जम्मा भएर झगडा गरिरहेका छन्, पिटापिट गरिरहेका छन्। त्यो पत्रकारिताले हाम्रो पत्रकारितालाई अलिकति लामो समयसम्म एउटा दमनमा राख्यो। त्यो पत्रकारिताले हाम्रो पत्रकारितालाई अलिकति दमनमा राख्यो। तर अहिले पनि के छ भने भारतीय मिडियाको एउटा राम्रो कुरा के छ भने त्यसमा अल्टरनेटिभ विषयहरू आएका छन्। भारतको पत्रकारिता के यो पत्रकारिता हो भनेर भन्ने, त्यसमा प्रश्न गर्ने, त्यसमा बहस गर्ने एउटा प्रवृत्ति आएको छ। त्यसले गर्दाखेरि इन्डियन मिडिया पनि सुध्रिने र इन्डियन मिडिया सुध्रेन भने पनि हामी चाहिँ नबिग्रिने ग्यारेन्टी हामीले गर्नुपर्ने छ। र अर्को कुरा के छ भने अबको पत्रकारिताको विषयमा कुरा गर्दाखेरि 5W1H भनेर हामीले पढ्यौँ। अबको पत्रकारिता भनेको 6W1H। अब हामीले पत्रकारितालाई हामीलाई सान्दर्भिकता बचाउनको लागि अब यो सबै भयो, अब यो सबै भइसकेपछि what next, अब के हुन्छ भन्ने विषयमा हामी जानुपर्छ। गोकर्णको भ्रष्टाचार एक्सपोज गरेर मात्र हाम्रो कर्तव्य पुरा भएन। अब त्यो विषयमा अदालतमा मुद्दा पर्छ कि पर्दैन, सार्वजनिक लेखा समितिले त्यस विषयमा छानबिन गर्छ कि गर्दैन, संसदमा त्यो विषयमा सांसदहरू बोल्छन् कि बोल्दैनन्, कि वाइट बडी जस्तै सेलाएर जान्छ, त्यो विषयमा अब के हुन्छ भनेर मात्रै हामीले आफ्नो समाचारको सान्दर्भिकता बचाइराख्ने हो र मान्छेमा जागरण पैदा गरिराख्ने हो र त्यसको न्युजको प्रभाव, समाचारको प्रभाव बचाइराख्ने हो। त्यस कारणले हामीले 5W1Hबाट 6W1Hमा हामीले अभ्यास गर्नुपर्छ। अहिले गरिरहेका छौँ, त्यो पर्याप्त छैन भने पनि अझै हामीले काम गर्नुपर्छ। सबै साथीहरूले हामी जहाँ जहाँ छौँ अब समाचार लेख्दाखेरि किन पनि त्यो भन्दाखेरि कुनै बस दुर्घटना भयो भने हामीले लामो समयसम्म के रिपोर्टिङ गर्यौँ, भने बस दुर्घटनामा घाइते भएर बचेका अस्पताल एकजना मान्छेलाई अस्पतालमा गएर भेट्यौँ। एकदमै राम्रो जाँगरिलो रिपोर्टर त्यो हुनुहुँदो रहेछ भने उहाँले गएर भेट्नुभयो गएर। त्यसपछि उहाँले के कस्तो अन्तर्वार्ता छापिन्थ्यो हाम्रै पत्रिकामा। हामीले पनि के अभ्यास गऱ्यौँ भन्दाखेरि हामी बस स्टेसनमा पुग्दाखेरि झन्डै बस छुटिसकेको थियो, धन्न पुग्दाखेरि चाहिँ बस अलिकति गुडिसकेको थियो, अनि सहचालकले देखेर रोके, भाग्यमानी ठानियो। तर केही बेरपछि त्यो भाग्य त हाम्रो त दुर्भाग्यमा परिणत भयो। बस खस्यो, म त बेहोस भएँ, अहिले जाग्दा त हस्पिटलमा छु, अरू के के भयो मलाई त थाहा छैन भन्ने मात्रै छाप्यौँ। त्यो भाग्य र दुर्भाग्यको मात्रै कुरा होइन, त्यो जिम्मेवारी र जवाबदेहिताको कुरा हो। त्यो बसमा कति यात्रु थिए, त्यो बसको क्षमता कति हो र त्यसको बसमा कति यात्रु थिए, अथवा त्यो बसमा बढी यात्रु थिए र त्यो बढी यात्रु बोकेर कतिवटा पुलिस स्टेसन, ट्राफिक प्रहरी पोस्टहरू क्रस गरेर बस गयो र कति ठाउँमा त्यो रोकियो र त्यो ट्राफिकले कारबाही किन गरेन, अथवा त्यो थोत्रो बसलाई चलाउने अनुमति कसले दियो, र सबैभन्दा ठुलो कुरो त्यो सडकको अवस्था के थियो। यो विषयमा जवाबदेहिता हुनु पर्यो नि। ट्राफिक प्रहरी जवाबदेही हुनु पर्यो, सडक विभाग जवाबदेही हुनु पर्यो, त्यो बस सञ्चालक यातायात समिति त्यसको सिन्डिकेट होला, त्यसको जवाबदेही हुनु पर्यो। लामो समयसम्म तपाईँले हामीले विचार गऱ्यौँ, जहिले पनि नेपालमा जहिले पनि हवाईजहाज दुर्घटना हुन्छ, 6 महिना 1 वर्ष लागेर छानबिन हुन्छ, छानबिन भइसकेपछि रिपोर्ट के आउँछ? मानवीय कमजोरीले गर्दा रिपोर्टिङ, मानवीय कमजोरीले गर्दा दुर्घटना भयो भनेर जहिले पनि आउँछ। किनकि प्लेन दुर्घटना हुँदा, जहाज दुर्घटना हुँदा जहिले पनि पाइलटको पनि मृत्यु हुने गर्छ, धेरै जसो पाइलटको पनि मृत्यु हुने कारणले त्यसको फाइदा उठाएर मानवीय कमजोरीले मात्रै दुर्घटना भयो। तपाईँहरूको लागि तपाईँहरूले आफै पनि रिपोर्टिङ गरेको कुरा के हो भने नेपाल एयरलाइन्सको ट्विनेटर विमान जो काम लाग्दैन, थोत्रो भयो भनेर त्यसलाई स्क्रैपको रूपमा बेचियो, त्यो यति एयरलाइन्सले किनेको तारा एयरको रूपमा उडाइरहेछ। त्यो विषयमा त हामीले रिपोर्टिङ गर्नुपर्ने कुरा ती हुन् कि जुन कुरा स्क्रैप गरेर बेचेका थिए ती प्लेन उड्छन् कसरी? अनि कुनै दिन दुर्घटना हुँदा भनिन्छ के भन्दाखेरि मानवीय कमजोरीले भयो भनिन्छ र हामी त्यही रिपोर्टिङ गरेर बस्छौँ। अब हामीले रिपोर्टिङको एप्रोच किन सधैँ मानवीय कमजोरी भनिन्छ, किन फाइदा उठाइन्छ, यो विषयमा हामीले रिपोर्टिङ गर्नुपर्नेछ। र अर्को कुरा के छ भने तपाईँहरू हामी सबैले आफ्नो ठाउँबाट मेहनत गरेका छौँ। नयाँ पत्रिकाको विषयमा सन्दर्भमा कुरा गर्नुहुन्छ भने हाम्रो लागि समाचार आन्दोलन हो र शीर्षक राख्ने कुरा एउटा प्रसव वेदना हो। हामीले असाध्यै ब्रिलियन्ट भएर चुट्कीका भरमा कहिले पनि हेडिङ राखेका छैनौँ। हामी त्यति इन्टेलिजेन्ट, त्यति टाढा छैनौँ, हामी त्यति बुद्धिमान, त्यति सार्प छैनौँ। चुट्कीका भरमा हेडिङ कहिले पनि फुट्दैन। हेडिङ अथवा सब हेडिङ राख्ने कुरा र अथवा लिड लेख्ने कुरा एउटा ठुलो प्रसव वेदनाबाट अगाडि बढ्नुपर्छ। तपाईँहरू जहाँ जहाँ रिपोर्टिङ गर्नुहुन्छ, तपाईँहरूले रिपोर्टिङ गरिसकेपछि त्यसको लिड लेख्दा, त्यसको सब हेडिङ लेख्दा, त्यसको हेडिङ लेख्दाखेरि चुट्कीका भरमा कहिले पनि नलेख्नुहोस्। जतिसुकै जान्ने भए पनि 10 पटक सोच्नुहोस्, एक्लै नसोच्नुहोस्, साथीसँग सोध्नुहोस्, एक्लै नसोचेर साथीसँग सोध्नुहोस्। सहकार्य गरेर मात्र हेडिङ, सब हेडिङ र लिड लेख्ने बेलामा असाध्यै ठुलो मेहनत गर्नुहोस्। समाचार पुरै लेख्ने विषयमा त एउटा छँदैछ, तर त्यो पनि म हरेक दिन बेलुकी नयाँ पत्रिकाको हेडिङ राख्दाखेरि एउटा ठुलो प्रसव वेदनाबाट गुज्रिरहेका हुन्छौँ। त्यहाँ एकजनाले मात्र हेडिङ राखिन्न, त्यो धेरै साथीहरूलाई इन्भल्भ गराएर मात्र शीर्षकहरू राखिन्छ। सब हेडिङ राख्दा पनि पटक पटक पढेर राखिन्छ, त्यो पढेर त्यो कस्तो सुनिन्छ भनेर त्यसमा अभ्यास गरिन्छ, त्यो ड्रिल गरेर यो राम्रो सुनिन्छ अथवा कमसर सुनिन्छ। जुन दिनसम्म तपाईँ ढुक्क हुनुहुन्न त्यो दिनसम्म तपाईँले आफ्नो लिड अथवा सब हेडिङ अथवा हेडिङमा सम्झौता गर्नुहुन्न। त्यति तपाईँले पहिलो विषयमै पहिलो सोचेकै कुरा हेडिङ राख्नुभयो भने तपाईँले सम्झौता गरेको ठहर छ। त्यसमा धेरैजना साथीहरू इन्भल्भ भएर तपाईँहरूले त्यो काम गर्नुहोस् भन्ने लाग्छ। अब अर्को कुरा के छ भन्दाखेरि हाम्रो पत्रकारितालाई मान्छेहरूले तारिफ गर्दै गर्दा हामी अर्को जोखिमतर्फ पनि बढ्ने सम्भावना हुन्छ कि पपुलिजम, हामीले सरकारले पपुलिजम, सत्ताले पपुलिजम खोज्यो भन्छौँ नि, हामी आफै पनि पपुलिजमलाई प्रमोट गरिरहेको, हामी पनि रमाइरहेको मान्छेहरूले त बिहान ट्विटर रिट्विट गरिरहेका छन्, कमेन्ट गरिरहेका छन्, वाह बात क्या बात भनिरहेका छन्। त्यसमा हामी भुल्छौँ कि भन्ने जोखिम पनि हुनसक्छ। त्यो जोखिम किन हुनसक्छ भने भिडले निर्देशित गर्यो भने हामी लोक रिजाइ भन्छ नि, मान्छेलाई रिजाउनेतर्फ जान सक्छौँ र हामीले विवेक गुमाउन सक्छौँ, ऱ्यासनल थट हामीले गुमाउन सक्छौँ र हामी चाहिँ मान्छे केमा खुसी हुन्छन् भनेर त्यतापट्टि जाने जोखिम हुन्छ। त्यसमा हामी सतर्क हुनुपर्छ। त्यो किन पनि भने तपाईँहरूले भर्खरै पनि देख्नुभयो, भारतमा बलात्कारका सिरिजपछि श्रृङ्खलाबद्ध रूपमा बलात्कार भइसकेपछि हैदराबादमा इन्काउन्टर गरेर 4 जना मान्छेहरू मारिए, 4 जना आरोपीहरू मारिए, जसलाई प्रहरीले हिरासतमा लिइसकेको थियो। हिरासतबाट लगेर घटनास्थलमा जहाँ रेप भएको थियो त्यहीँ लगेर इन्काउन्टर गरियो र भारतभरि दीपावली भयो, मिठाई बाँडियो, पटका पड्काइयो, पुलिससँग सेल्फी खिच्यो, पुलिसमा काँधमा बोकेर हिँड्यो। त्यो एकदम डरलाग्दो कुरा हो। त्यो डरलाग्दो कुरा किन हो भने बलात्कारीलाई मृत्युदण्ड दिने कानुन छ भने मृत्युदण्ड दिनुपर्छ, तर सुट एट साइट डरलाग्दो कुरा हो। त्यसले के गर्छ तपाईँहरू सोच्नुहोस्। निर्मला पन्तको बलात्कार भयो, प्रहरीलाई लागेको मान्छेलाई सुट एन्ड साइट गरेर भए कतिजनाको हत्या भइसक्थ्यो अहिलेसम्म। प्रहरीले सिरिजमा मान्छे यो बलात्कारी हो, यो हत्यारा हो, अर्को यो हत्यारा हो भनेर पुलिसले 6-7 जना मान्छे, 7-8 जना मान्छेलाई जम्मा गरेर हिरासतमा लिएर अदालतमा पेश गरेको छ। ती मान्छे निर्दोष साबित भएका छन्। तर सुट एट साइट भनेर भनिरहेको बेलामा एउटा निर्दोष मान्छे मरिरहेको हुन्थ्यो, हामीले मिठाई खाइरहेको हुन्थ्यो। त्यस कारणले अर्को उदाहरण पनि के छ भने भक्तपुरमा एकजना बालकको अपहरणपछि प्रहरीले अर्को दिन लगेर जङ्गलमा लगेर इन्काउन्टर गर्यो। त्यसको विरुद्धमा हामीले समाचार लेख्यौँ, धेरै मान्छेलाई चित्त बुझेन। अपहरणकारीलाई पनि पक्ष लिने पत्रिकाले भनेर होइन, अपहरणकारीलाई हदैसम्मको सजाय हुनुपर्छ। हामीले हाम्रो देशको कानुनले निर्देशित गरेको सम्पूर्ण कारवाही हुनुपर्छ र कानुन अपर्याप्त छ भने कानुन संशोधन पनि गर्नुपर्छ। किन भन्दाखेरि गोकर्णजीमा लाउँदा कानुन संशोधन हुने रहेछ नि, बलात्कारीलाई अपहरणकारीलाई कारवाही गर्न त कानुन संशोधन हुन सक्छ नि, कानुन संशोधन गरौँ। तर प्रहरीलाई लागेकै भरमा जङ्गलमा लगेर इन्काउन्टर गरियो, मुठभेड भनेर मारियो भने भोलि जो पनि निर्दोष पर्न सक्छ। त्यसले न्यायको कानुनको राजलाई त्यसले चुनौती दिएको छ र राज्यले नै, प्रहरी प्रशासनले नै न्याय र कानुनलाई धज्जी उडाउनु भनेको त्यो एकदमै जोखिमपूर्ण अवस्था हो। त्यो कुरालाई भारतमा अथवा नेपालमा हामीले प्रवर्धन गर्नु हुँदैन, हामीले त्यसको प्रवर्धन गर्नु हुँदैन। तर के हो भन्दाखेरि भारतको मात्र होइन, नेपालमा पनि भक्तपुरमा जुन अपहरणकारीहरूलाई इन्काउन्टरमा मारियो त्यसमा धेरै मिडियामा त्यसको प्रवर्धन गरेर पनि समाचार आयो। त्यस्ता समाचारबाट हामी बच्नुपर्छ। हामीले माग्ने भनेको कारवाही माग्ने हो, कानुन सम्मत रूपमा कारवाही माग्ने हो। त्यस कारणले पपुलिजमबाट पत्रकारिता बच्नुपर्छ। त्यसमा हामी त्यो जोखिमबाट हामी जहिले पनि सचेत हुनुपर्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि म एउटा सामान्य कुरा गर्न चाहन्छु। के छ भन्दाखेरि यो पब्लिक पर्सेप्सन बुझ्नको लागि पनि सरकारले, राज्यले अथवा कुनै शक्तिले, तेस्रो शक्तिले जहिले पनि मिडियालाई म्यानिपुलेट गर्ने कोसिस गरिरहेको हुन्छ। समाचारहरूमा म्यानिपुलेट गर्ने हामी जतिसुकै हामी विलक्षण छौँ भने पनि त्यो जोखिम जहिले पनि हुन्छ। त्यो जोखिमबाट हामी सधैँ सचेत हुनुपर्छ। म एउटा सानो उदाहरण दिन चाहन्छु। मैले एकपल्ट लेखेको पनि छु, तर म यो दोहोऱ्याउन चाहन्छु यहाँ तपाईँहरू जस्तो साथीहरू भएको बेलामा। सन् 2003मा जब इराकमा अमेरिकाले हमला गर्ने निदो गर्यो, जर्ज डब्लु बुसले भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई फोन गरेर के भन्नुभयो भने, तपाईँ हाम्रो गठबन्धनको सहयोगी हो, तपाईँ मित्र हो, त्यसकारणले हामी चाहन्छौँ इराकमा हमला हुँदा भारतीय सेना पनि त्यहाँ होस्, भारतीय झन्डा पनि होस् बगदादमा। इराकमा हमला गर्नु छ, अमेरिकाको स्वार्थ छ, तर त्यसमा सहयोग गर्नुपर्ने कसले भन्दाखेरि भारतले। त्यो कुरालाई ठाडै इन्कार त अटल बिहारी वाजपेयीले पनि गर्न सक्नुहुन्न। किन भन्दा हाम्रा नेतालाई जस्तै दुःख त अटल बिहारी वाजपेयीलाई पनि एक ठाउँ त छ नि, होइन? कम्प्रोमाइज गर्नुपर्ने हाम्रा नेताले मात्र त होइन नि, कसै न कसैको बाउ त अन्तै बसेको छ नि, होइन? त्यस कारणले उहाँलाई फोन आइसकेपछि उहाँले तत्काल इन्कार गर्न सक्नु भएन। तर त्यो समाचार विभिन्न मिडियामा आयो कि अमेरिकाले चाहेको छ भारतीय सेना पनि बगदादमा जाओस् र इराकमाथि हमला गरोस् र भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयी त्यसको लागि तयार हुनुहुन्छ भनेर समाचार आयो विभिन्न पत्रिकामा। अर्को दिनदेखि भारतभर प्रदर्शन भयो। खास गरी त्यतिखेर हरिकिशन सिंह सुरजित हुनुहुन्थ्यो, मार्क्सवादी कम्युनिस्ट पार्टीको, जुन सीताराम येचुरी अहिले महासचिव हुनुहुन्छ, उहाँको पार्टीले भारतभरि प्रदर्शन गर्यो, आफ्नो पश्चिम बङ्गालदेखि केरलासम्म प्रदर्शन गर्यो। एक हप्तासम्म प्रदर्शन भइसकेपछि अटल बिहारी वाजपेयीले हरिकिशन सिंह सुरजितलाई बोलाउनु भयो र भन्नुभयो, तपाईँहरूको आन्दोलन यही हो, आन्दोलन गरेको तरिका यही हो, 100 जना मान्छे उफ्रेर आन्दोलन हुन्छ, के चाहियो तपाईँलाई, स्रोत पुगेन? त्यसपछि हरिकिशन सिंह सुरजितले सायद भन्नुभयो होला स्रोत पुगेन होला, के के भयो। अर्को दिनदेखि भारतभरि अटल बिहारी वाजपेयीका पुत्ला जले र साम्राज्यवादी अमेरिका मुर्दाबाद, घुँडा टेक्ने अटल बिहारी वाजपेयी मुर्दाबाद भनेर पुत्ला जले। ठुलो आन्दोलन भयो, पुलिसले लाठीचार्ज गर्यो, अश्रु ग्यास गर्यो, हवाई फायर गर्यो। त्यो समाचार सिएनएनमा, बीबीसीमा, न्युयोर्क टाइम्समा आयो। त्यसपछि बल्ल बोलाएर के भन्नुभयो भने अटल बिहारी वाजपेयीले आन्दोलनकारीलाई धन्यवाद दिनुभयो र जर्ज डब्लु बुसलाई त न्युयोर्क टाइम्सले नै भन्यो नि के भयो भनेर, कि उहाँले त्यो सेना अमेरिका पठाउनु परेन अथवा सेना अमेरिकी गठबन्धनमा पठाउनु परेन, इराकमा पठाउनु परेन। त्यस कारणले एउटा सत्ताले पनि हाम्रो मिडियाको पनि परीक्षण गरिरहेको हुन्छ। हामी असाध्यै विलक्षण छौँ भन्दा भन्दै पनि हाम्रो परीक्षण गरिरहेको हुन्छ लामो समयसम्म। किन भन्दा लामो समयसम्म हाम्रो प्रधानमन्त्रीले सरकारका सम्पूर्ण इकोनोमिक इन्डिकेटरहरू, विकासका सूचकहरू असाध्यै माथि गएको भनेर भन्नुभयो, ठाउँ ठाउँमा भाषण गर्दै हिँड्नुभयो। तर सँगसँगै मन्त्रीहरू कामै नलाग्ने भनेर फेरि उहाँले कारवाही गर्नुभयो, बर्खास्त पनि गर्नुभयो। मन्त्रीहरू कामै नलाग्ने भएर सरकारले कसरी काम गर्यो त? हामीलाई त के भयो भन्दाखेरि घनश्याम भूषाल मन्त्री भइरहेछन्, गजबै भयो। रघुवीर महासेठ मन्त्री हुँदा भन्दा, चक्रपाणी खनाल भन्दा मन्त्री हुँदा घनश्याम भूषाल फोन त उठाउँछन्, राम्रो कुरा गर्छन्, समाजवादको कुरा गर्छन् भनियो। तर मेन कुरा त छुट्यो नि। मेन कुरा कि प्रधानमन्त्रीले झुट बोलिरहनु भएको थियो कि ती मन्त्रीमाथि अन्याय भयो, त्यो विषयमा हामीले प्रश्न गर्नुपर्ने हो कि मन्त्रीले राम्रै काम गरेका थिए प्रधानमन्त्रीले भने जस्तै, त्यसमा त्यसको रिपोर्टिङ गर्न, तिनलाई प्रवर्धन गर्न मिडिया चुक्यो, अथवा प्रधानमन्त्रीले झुट बोलिरहनु भएको थियो त्यसलाई एक्सपोज गर्न मिडिया चुक्यो। त्यस कारणले त्यो विषयमा पनि हामीले अलिकति समग्रमा विचार गर्नुपर्छ र सचेत हुनुपर्छ। र अर्को कुरा के छ भन्दाखेरि चित्रबहादुर केसीको मैले एकपल्ट अन्तर्वार्ता गरेको थिएँ। चित्रबहादुर केसीले अन्तर्वार्ता के गर्दाखेरि उहाँको बडो रमाइलो पनि हुन्छ। उहाँले बडो रमाइलो कुरा के गर्नुभएको थियो भने सत्ताले हाम्रो ध्यान विकेन्द्रित गर्न केसम्म गर्न सक्छ भन्दा उहाँले एउटा लोककथा सुनाउनु भएको थियो। गाउँमा बुढाबुढी रहेछन्, प्रशस्त मात्रामा उनीहरूका चाहिँ काँक्रा फलेका, तर उनीहरूले बाटा हिँड्ने कसैले पनि कसैलाई पनि एउटा काँक्रा पनि नदिने, खाउ बाबु पनि नभन्ने। अनि गाउँका मान्छे सारा मान्छेहरू रिसाए। सारा मान्छे रिसाइसकेपछि त्यहाँ एउटा गठबन्धन बन्यो। त्यो गठबन्धन बनिसकेपछि त्यहाँ एउटा त्यही गाउँका मान्छेहरूबाट के बन्यो भन्दाखेरि एउटा समूह बन्यो। समूह बनेर भजन समूह बन्यो र भजन गाउन त्यो बुढाबुढीकामा जम्मा भयो। ल बा आज त हामीले बेलुका भजन गाउँछौँ, तपाईँकोमा आउँछौँ भनेपछि ल हुन्छ बाबुहरू बेलुका आउनु भनेर भने। बेलुका मान्छेहरू जम्मा भए, खैजडी लगेर गए, भित्र भजन गाउन लगाए र भजन गाउनेले के भन्न थाले भन्दाखेरि थाक्रा पनि नबाच, झाल पनि नच्यात, बुढाबुढी जिउँदैछन् हरिहरि, बुढाबुढी जागैछन् हरिहरि भन्दा रहेछन्। अनि बुढाबुढी हरिहरि भनेर नाच्दा रहेछन् होइन। त्यसपछि त्यति हरिहरि भन्ने बेलामा एउटा काँक्रा ट्वाक्क टिप्दा रहेछन् होइन। थाक्रा पनि नबाच, झ्याल पनि नतोड, बुढाबुढी जागैछन् हरिहरि भन्ने। एकातिर हामीलाई हरिहरि भन्न लगाएर मान्छेले काँक्रा लगिराखेको पनि हुनसक्छ कि। मिडिया सबै सचेत हुनुपर्ने कुरा के हो भने, सबै सचेत हुनुपर्ने कुरा अहिले पनि के छ भन्दाखेरि हामीलाई हरिहरि भन्न लगाएर भजन मण्डली बनाएर मिडियालाई कसैले काँक्रा लगिरहेको हुनसक्छ। त्यो विषयमा सधैँ चनाखो हुनुपर्छ हामी। अर्को मलाई के लाग्छ भने अब अब हामीले गर्ने कुरा के भने समाचार असाध्यै ब्रेकिङ समाचार ब्रेक गर्ने, त्यसलाई फलोअप गर्ने, त्यसको इम्प्याक्ट खोज्ने हामीमा एउटा नसा त छ नि हामीसँग। तर त्यो प्रतिस्पर्धा, मलाई प्रतिस्पर्धाको विषयमा कुरा गर्दाखेरि असाध्यै अहिलेसम्म असाध्यै ठुलो प्रतिस्पर्धा भएको छ, त्यसमा एकदमै रमाइलो पनि भइरहेको छ। तर हाम्रो पत्रकारिता कतै ब्रेकिङ न्युजका रूपमा, यो अनलाइनलाई मात्र भनेको होइन, पत्रिकालाई मात्र भनेको होइन, टेलिभिजनलाई मात्र भनेको होइन, पत्रकारिता आफ्नो बाटो छोड्ने डर पनि हुन्छ। मैले सामान्य रूपमा तपाईँलाई भन्छु, केही वर्ष अगाडि राति 2 बजे म घर पुगेको थिएँ, टेलिभिजन हेर्दै थिएँ, एउटा टेलिभिजनमा समाचार आयो। टेलिभिजनमा एउटा समाचार के आयो भन्दाखेरि मुगलिनमा र गजुरीमा बस खस्यो भनेर आयो। गजुरीमा बस खस्यो भनेर समाचार आइसकेपछि एकछिनपछि त्यो टेलिभिजनले के ब्रेक दियो भने काठमाडौँबाट जनकपुरतर्फ गइरहेको बस मुगलिनमा खस्यो भनेर दियो। लगत्तै अर्को टेलिभिजनले त्यसमा अपडेट दियो। अपडेट के दियो भने बसमा 40 जना यात्रु थिए भनेर अपडेट दियो। अर्को टेलिभिजनले अपडेट के दियो भने बसको नम्बरसहित ना यति यति यो नम्बरको बस त्यहाँ खसेको हो, त्यसको नम्बर प्लेट पनि बरामद भएको छ, प्रहरीले त्यो नम्बर प्लेट पनि बरामद गरेको छ भनेर आयो। त्यो समाचार एकपछि अर्को गर्दै त्यसपछि अब मान्छेहरू जिउँदै भेटिने सम्भावना न्यून, बस खसेको 2 घन्टा भइसक्यो, अब मान्छेहरू जिउँदै भेटिने सम्भावना न्यून भनेर आयो। त्यो समाचार एकदम ठुलो समाचार भयो। मैले भोलि बिहान म ढिलो उठ्छु भनेर हाम्रो चिफ रिपोर्टर हुनुहुन्थ्यो, उहाँलाई मैले एसएमएस गरेँ यो समाचार फलोअप गर्नु है भोलि भनेर। अर्को दिन त्यो समाचार न्युज फाइल भएन। न्युज फाइल नभएपछि मैले चिफ रिपोर्टरलाई सोधेँ यो समाचार किन फाइल भनेर। होइन, त्यो बस चाहिँ खसेको रहेछ, बस चाहिँ खसेकै हो, तर मान्छेहरू सामान्य घाइते भएका रहेछन्, उद्धार भइसक्यो, सिद्धियो, कुरो सिद्धियो। मान्छे बस खसे पनि एउटा बस खस्नु दुर्भाग्य, तर त्यसपछि मान्छेहरू सामान्य घाइते भए र त्यो उद्धार भयो सबैको भनेपछि त एकदम खुसीको कुरा भयो। तर बेलुकी अर्को सूत्रबाट थाहा हुन्छ र अरू मिडियामा आएर पनि थाहा के हुन्छ भने हेटौडामा एउटा ट्रक ड्राइभर पक्राउ परे, पुलिसले समात्यो, ट्राफिक प्रहरीले, किनकि नम्बर प्लेट बिनाको ट्रक चलाइरहनु भएको छ उहाँले। त्यो ट्रकको नम्बर प्लेट गजुरीमा खसेको रहेछ। त्यो खसेको आधारमा बस खस्यो भन्ने थ्योरी बनाइयो। बस खसिसकेपछि 40 जना यात्रु थिए भन्ने एभरेजमा औसत निकालियो र धेरै बेरसम्म त्यसको उद्धार नसकिसकेपछि अब जिउँदै भेटिँदैन भनेर समाचार भयो। जबकि नम्बर प्लेट खसेको थाहा नपाएर ट्रक ड्राइभर हेटौडा पुगेर खाना खाँदै रहेछन् स्टाफ होटलमा, होइन, विभिन्न परिकारसहित उनले खाना खाइरहेको बेलामा यता यत्र समाचारको यत्र परिकार बनाइरहेको थियौँ हामीले। यो विषयमा समाचार ब्रेक गर्दाखेरि मैले टेलिभिजनको नाम किन भनिनँ भने त्यस्तो दुर्घटना हामीबाट पनि हुनसक्छ, हामीले काम गरेकै संस्थामा पनि हुनसक्छ। हामी ब्रेकिङ न्युज गर्ने, समाचारलाई छिटो अपडेट गर्ने हतारमा कहिले पनि लाग्नुहुन्न, त्यसले त्यो किसिमको जोखिम निम्ताउँछ। र अर्को कुरा अब अनलाइनको विषयमा म कुरा गर्न चाहन्छु। जमानामा के थियो भने पत्रकारिता असाध्यै असुरक्षित, आर्थिक रूपले, भौतिक रूपले मात्र होइन, आर्थिक रूपले पनि असाध्यै असुरक्षित पेसा थियो। राजधानीमा 2058 सालतिर डेस्कमा काम गर्दाखेरि असारको मसान्त र पुसको मसान्त 6-6 महिनामा थरथर कामदै अफिस जानु पर्थ्यो। किन भन्दा त्यो दिन नियुक्तिपत्र पाउने र नपाउने निर्णय हुन्थ्यो। हरेक 6 महिनामा पजनी हुन्थ्यो। जसलाई प्रशासनले बोलाएर पत्र दियो त्यसको नियुक्ति थामियो, फेरि 6 महिना गयो, ढुक्क भयो, दसैँ तिहार राम्रोसँग मान्ने भइयो। जसलाई लिएर प्रशासनले बोलाएन त्यसको नियुक्तिपत्र थपिएन, त्यो चाहिँ घर जानुपर्ने अवस्था भयो, तत्कालै घर जानुपर्ने अवस्था भयो। त्यो अवस्थाबाट अहिले के आयो भन्दाखेरि पत्रकारिता अहिले समाचार लेखेको भएन अथवा समर्पण, कामप्रतिको समर्पण देखिएन भनेर सम्पादकले अथवा डेस्कले ठुलो कुरो गर्यो भने ल दाइ see you again all the best भनेर हिँड्न मिल्ने अवस्था छ। म केही एउटा ल्यापटप छँदैछ दाइ, के गर्नुहुन्छ तपाईँ भन्दा म एउटा ल्यापटप छ, म इन्डिपेन्डेन्टली काम गर्छु भनेर पत्रकार हिँड्न सक्ने अवस्था छ। त्यो असाध्यै राम्रो भयो, पत्रकारले सम्झौता गर्ने होइन। तर मलाई के लाग्छ भने त्यसले पत्रकारितालाई इन्डिपेन्डेन्ट बनायो कि बनाएन भन्ने विषयमा मलाई शङ्का छ। कुनै पत्रकार आजको दिनमा कालापानी गएर कालापानी गएर त्यहाँका जनताको रिपोर्टिङ गरेर आउँथ्यो भने, हामीले त काठमाडौँमा बसेर त भनिरहेछौँ, लैनचौरमा गएर ज्ञापन पत्र पनि दिएका छौँ, भारतलाई पनि हामीले नोट पठाइसक्यौँ, प्रेस नोट। तर त्यहाँका जनताले के सोचिरहेका छन्, त्यहाँ त मान्छे छन् नि, त्यो त जमिन मात्र होइन, त्यहाँ त मान्छे छन् नि, त्यो मान्छेले के सोच्छन् भनेर कुनै पत्रकारले रिपोर्टिङ गर्थ्यो, आफ्नो आफ्नो इन्डिपेन्डेन्ट अनलाइनमा हाल्थ्यो, आफ्नो अनलाइनमा त्यहाँका जनताको आवाज हाल्थ्यो भने एक महिनापछि एउटा रिपोर्टिङ गर्थ्यो भने त्यो पत्रकार इन्डिपेन्डेन्ट हुन्थ्यो। तराईमा मुसहरहरू लगायत दलित अथवा विपन्नहरूले अहिले यो पुरै हिउँदमा खुला छानो मुनि अथवा छानो शीत चुइने छानो मुनि बसेर रात काट्नु परेको छ, तिनीहरूलाई ओढ्ने छैन। तिनको विषयमा रिपोर्टिङ गरेर आउँथ्यो, त्यसका तस्बिर लिएर आउँथ्यो र त्यो प्रश्न चाहिँ जाडोले मर्न पाइन्न भन्ने प्रधानमन्त्रीलाई सोध्थ्यो भने त्यो चाहिँ इन्डिपेन्डेन्ट पत्रकारिता हुन्थ्यो। तर कान्तिपुरले अथवा अनलाइन खबरले अथवा नेपाल खबरले अथवा नयाँ पत्रिकाले कतिखेर समाचार हाल्ला भनेर विन्डो खोलेर बस्ने, समाचार झर्न पाएको छैन कपी गरेर पेस्ट गर्दाखेरि पत्रकारिता साथी हो इन्डिपेन्डेन्ट भएन, त्यो त परनिर्भर भयो। त्योभन्दा दासता त केही पनि भएन। यति निर्भरता भयो कि तपाईँले कुनै पनि सम्झौता गर्यो, त्योभन्दा ठुलो सम्झौता पत्रकारितामा केही पनि छैन। त्यस कारणले अहिले मैले एक्लै केही गरेर देखाउँछु भन्ने साथीहरूले पनि गर्न पर्ने कुरा के हो भने मैले रिपोर्टिङ गर्छु, त्यो रिपोर्टिङले मैले इम्प्याक्ट लिएर आउँछु, कम्तीमा म आवाज बोल्छु। समाचार अरूको भरमा पर्दाखेरि त्यो स्वतन्त्र भएन, त्यो स्वतन्त्र भएन। त्यस कारणले अनलाइनमा कुनै दिन पनि तपाईँ हामी जसलाई पनि अफिसमा काम गर्ने वातावरण भएन भने पनि ल्यापटप छ भनेर सोच्नुभन्दा अगाडि धेरै कुरा सोच्छौँ है, त्यसले मलाई इन्डिपेन्डेन्ट गराउँछ कि गराउँदैन भने, किन ल्यापटपले मात्र इन्डिपेन्डेन्ट गराउँदैन, त्यो चाहिँ एउटा संसाधन हो। हाम्रो विवेकले हो हामीलाई स्वतन्त्र बनाउने, हामीलाई इन्डिपेन्डेन्ट बनाउने हाम्रो विवेकले हो। त्यो विवेक हामीले पुर्याउन सक्छौँ सक्दैनौँ भन्ने विषयमा हामीले सोच्नुपर्नेछ। र अब अर्को, अब धेरै विषय छैनन् मसँग, अब अन्तिमतिर भन्न चाहन्छु। अहिले ठुल्ठुलो समाचार, मोहम्मद आफ्ताब आलमले जिउँदै इँटा भट्टामा हालेको समाचार, खतरा समाचार आएछ, तपाईँलाई पत्रकारजी तपाईँलाई त थाहा होला नि भनेर सोध्छन्। हो र, तपाईँले पत्रिका पढ्नु होला किन भन्दा आफूलाई त छ नि त, हामीले गरेँ भन्ने लाग्छ नि त। अनि कहाँ पढ्नुभयो, कतै आफ्नो नाम लिन्छन्, आफ्नो संस्थाको नाम लिन्छन् भन्ने हुन्छ नि त। फेसबुकमा पढेको थिएँ होइन, फेसबुकमा पढेको थिएँ भन्ने। यो यसको विभेद छुट्याउनु पर्ने कुरा छ। त्यो विभेद छुट्याउने कुरा सुरुमा पत्रकारहरूले प्रेसले नै गर्नुपर्नेछ। युट्युब अथवा फेसबुक अथवा ट्विटर, यो विषयमा हाम्रो रजनीशजीले अझै धेरै जान्नुहुन्छ, तर मलाई जति सीमित नलेज छ त्यसको विषयमा भन्छु, ती मिडिया हुन् तर त्यो प्रेस होइन। मिडिया हो, त्यसको पनि आफ्नो उद्देश्य छ, त्यसको पनि आफ्नो मर्यादा छ, तर त्यो प्रेस होइन। अहिले फेसबुकमा आएको कुरा, ट्विटरमा आएको कुरा र बिना दर्ता, म अर्को कुरा पनि भन्छु, मिडिया स्वतन्त्र हुनुपर्छ तर छाडा होइन। मिडिया सूचना विभागमा दर्ता भएर कान्तिपुर कमजोर भएको छैन, नयाँ पत्रिका कमजोर भएको छैन, प्रधानमन्त्रीमाथि प्रश्न गर्नलाई कसैलाई निषेध गरेको छैन। मिडिया हो भने त्यो सरकारी निकायमा, राज्यको निकायमा दर्ता हुनुपर्छ, त्यसको अधिकार र त्यसको दायित्व पुरा गर्नुपर्छ। तपाईँ अहिले हिजो मात्रै मैले एकजना देख्दै थिएँ, एकजना सुसाइड गरेको एकजना चितवनको युवाको, उहाँको बुहारीलाई खडा गरेर यहाँलाई हार्दिक स्वागत छ, उहाँ सुसाइड गरेर मान्छेहरू, सुसाइड गरेको मान्छेको अन्त्येष्टि गर्न पाएको छैन, उसको बुहारीलाई बोलाएर, उसको बाउलाई बोलाएर कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ भनेर अन्तर्वार्ता आइरहेका छन्। त्यसलाई हामीले स्वीकार्न सकिँदैन। त्यो विषयमा हामी संवेदनशील हुँदैनौँ भने, अरूको मर्यादामा हामी संवेदनशील हुन सक्दैनौँ भने हामीले सही प्रश्न गर्न सक्दैनौँ, सही इनिसिएसन लिन सक्दैनौँ। र त्यस कारणले के हो भन्दाखेरि हामीले कुरा गर्ने भन्नुपर्ने कुरा के हो भने मिडियाले हामी पत्रिका चाहिँ, पत्रिका अथवा टेलिभिजन अथवा रेडियो अथवा अनलाइन मिडियाको एउटा पार्ट हो, तर यो मात्रै मिडिया होइन, हामी त्यो प्रेस हो। त्यो प्रेस हुनको नाताले हाम्रा केही दायित्व छन्, हाम्रा केही जिम्मेवारी छन्, केही हाम्रा केही अधिकार छन्, त्यो पुरा गर्नुपर्छ। मलाई यति लाग्छ। अरू साथीहरूका हजुर केही जिज्ञासा भयो भने।
स्योर। क्वेसनहरू केही छ भने अब हामी 15 मिनट जति चाहिँ क्वेसनमा जाउँ होइन, दुईवटा जति क्वेसन लिउँला, त्यसपछि गरेर अगाडि बढौँला।